您好，老师。
晚上好。
你好，老师。
एकैछिन दुईजनालाई कुरौँ अनि त्यसपछि स्टार्ट गरौँ है त।
空。 मैले कुनको
अनि फर्स्टमा चाहिँ हाम्रो एक्जाममा चाहिँ के के हुन्छ, क्वेसन कस्तो हुन्छ भनेर डिस्कस गर्दै गरौँ है त। सो फर्स्टमा भनेको हाम्रो, 对不起，这是二级考试。等一下。
के भयो, मेरोमा त आवाजै आएन नि।
मिस म्युट हुनुहुन्छ।
ए, ए, ए।
ल, मैले HSK 2 को ओपन गरेको छु कि म, सो अर्को वाला ओपन गरौँ न तपाईँहरूको वाला चाहिँ नि।
ए, ओके, ओके।
好的，现在我们来开始。 ओके, फर्स्टमा चाहिँ हाम्रो HSK 1 को एक्जामलाई के भन्छ त? 一级考试。HSK 一级考试。 सो यसमा चाहिँ हाम्रो दुईटा पार्ट हुन्छ है त। फर्स्ट भनेको लिसनिङ पार्ट अनि सेकेन्ड भनेको चाहिँ रिडिङ पार्ट। सो तपाईँहरूको total time for your exam is 45 minutes.
सरी 40 मिनट्स। अनि 40 मिनट्समा चाहिँ 5 मिनट्स चाहिँ तपाईँहरूको पर्सनल इन्फर्मेसन लेख्नको लागि दिएको हुन्छ। सो टोटल गरेर 35 मिनट्स हुन्छ। अनि 5 मिनट्स चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन लेख्ने एक्जामको सिटमा तपाईँहरूको माथि लेख्नलाई दिएको हुन्छ। सो त्यसमा लेख्नलाई 5 मिनट्स दिएको हुन्छ। बाँकी रहेको 35 मिनट्समा चाहिँ you have to complete all the एन्सर्सहरू लेखेर भ्याउनुपर्छ है त। सो फर्स्टमा हाम्रो लिसनिङ पार्ट हुन्छ। लिसनिङ पार्टमा part 1, part 2, part 3 and part 4 हुन्छ है। सो हरेक पार्टमा पाँच पाँचवटा क्वेसन हुन्छ। सो टोटल 20वटा क्वेसन। त्यस्तै पार्ट 2मा पनि तपाईँहरूको चारवटा पार्ट हुन्छ। Part 1, part 2, part 3 and part 4। Total question 20वटा, एउटा पार्टमा 5 5वटै हुन्छ। अनि तपाईँहरूको मार्क्स चाहिँ एउटा एउटा क्वेसनको 5 मार्क्स हुन्छ। सो टोटल गरेर 200 मार्क्सको एक्जाम हुन्छ है त। अनि पास मार्क भनेको तपाईँहरूले 120 एबोभ ल्याउनु भने पास भनेर काउन्ट हुन्छ। 120 बिलो भनेको चाहिँ फेल, त्यो रिजल्ट राम्रो होइन भनेको। So pass score is 120, total score is 200। अनि तपाईँहरूको 3 मिनट्स चाहिँ हाम्रो लिसनिङ पार्टको लागि तपाईँहरूलाई 15 15 1 5 15 मिनट्स दिएको हुन्छ है। अनि 3 मिनट्स भनेको चाहिँ तपाईँहरूलाई एक्जाममा चाहिँ अब अहिले त हामी यहाँ एन्सर कपीमै लेख्छौँ, बट इन रियल एक्जाम त्यहाँ चाहिँ तपाईँहरूको एउटा पेपर सिट दिएको हुन्छ क्या। सो त्यसमा तपाईँहरूले सेट गरेर एन्सर लेख्नुपर्ने हुन्छ। अनि 15 मिनट्स लिसनिङलाई दिएको हुन्छ। 3 मिनट्स चाहिँ तपाईँहरूको एन्सर चाहिँ त्यो एन्सर सिटमा ट्रान्सफर गर्नलाई, हामी प्रायःले चाहिँ कसैले चाहिँ अब क्वेसनमै लेखिरहेको हुन्छ नि त, सो पछि गएर एन्सर सिटमा लेख्नको लागि 3 मिनट्स दिएको हुन्छ। अनि रिडिङ पार्टको लागि चाहिँ तपाईँहरूको 17 मिनट्स हुन्छ। सो टोटल गरेर 35 मिनट्स हुन्छ है त। सो थिङली 20वटा question, total time is 15। लाङतु reading part लाङतु 20वटा question, 17 minutes. अनि यो 3 मिनट्स भनेको चाहिँ आफ्नो पर्सनल इन्फर्मेसन लेख्नको लागि दिएको हुन्छ, ए सरी के अरे एन्सर ट्रान्सफर गर्नलाई दिएको हुन्छ 3 मिनट्स चाहिँ। अनि टोटल भनेको हाम्रो 40 मिनट्स, 40 मिनट्समा 5 मिनट्स चाहिँ पर्सनल इन्फर्मेसनको लागि। सो तपाईँहरूसँग बाँकी रहेको टाइम भनेको टोटल 35 मिनट्स मात्र हुन्छ, बुझ्नुभयो? अनि एउटा क्वेसन क्यारी, अब तपाईँहरूको यो वानको एन्सर रङ लेख्नुभयो भने 5 मार्क्स गयो। सो एउटा क्वेसनको हरेक पार्टमा, लिसनिङ र रिडिङकै हरेक पार्टमा 5 5 मार्क्स काउन्ट हुन्छ है त। ल म अब अडियो प्ले गर्छु। सो एन्सर फर्स्टमा 1 टु 40सम्म लेख्नुहोस् ल सबैजनाले क्लियर वेमा 1देखि 40सम्म नम्बर लेख्नुहोस्, अनि त्यसपछि म अडियो प्ले गर्छु।
1देखि 40सम्म मिस?
40 40सम्म।
1 2 3 4 भनेर नम्बर मात्रै लेख्ने?
नम्बर मात्र लेख्नुहोस्, अनि त्यसको पछाडि अहिले एन्सर लेख्नु चाहियो नि त हामीलाई।
ए।
त मलाई तपाईँहरूको एन्सर हेर्नु सजिलो होस् कि। के मैले ग्रुपमा तपाईँहरूको ग्रुपमा पनि सबैजनाको ग्रुपमा मैले सेन्ड गरिदिएको छु हामीले अहिले गर्न लागेको यो क्वेसनको पिडिएफ। सो अहिले रिडिङ पार्टमा चाहिँ तपाईँहरूको टाइम अनुसार आफैले कम्प्लिट गर्ने है त। लिसनिङ पार्ट त म यहाँबाट प्ले गरिदिइहाल्छु, त्यो सकेपछि तपाईहरुको रिडिङ पार्टको लागि 17 मिनेट्स हुन्छ। सो 17 मिनेट्समा सबै एन्सर एटेम्प्ट गर्नु पर्यो। ल म अब अडियो प्ले गर्छु है त, सबैको सक्यो होला 1 to 40।
Already सिद्धियो।
ओके, कति बेलादेखि क्वेसन स्टार्ट हुन्छ आफै थाहा पाउने है। 现在开始 भनेर अब यहाँनिर त हाम्रो वर्कबुकमा त के हुन्थ्यो त, यहाँ माथि लेखिदिएको हुन्थ्यो 很高兴 त्यस्तो के भनेर लेखिहुन्थ्यो, यसमा छैन। सो 现在开始 भनेर पिरु भनेर एक्जाम्पल दुईटा भन्छ, अनि त्यसपछि क्वेसन स्टार्ट हुन्छ है। आफैले थाहा पाउने कहाँबाट क्वेसन सुरु भयो भनेर।
大家好，欢迎参加 HSK 一级考试。
大家好，欢迎参加 HSK 一级考试。
大家好，欢迎参加 HSK 一级考试。
HSK 一级听力考试分四部分，共20题。请大家注意，听力考试现在开始。第一部分，一共五个题，每题听两次。例如，
很高兴。
很高兴。
看电影。
看电影。
现在开始第一题。一、
一杯水。
一杯水。
二、
读书。
读书。
三、
7号。
7号。
四、
在医院。
在医院。
五、
很多人。
很多人。
第二部分，一共五个题，每题听两次。例如，
यो अप्सन 6 देखिको 10 सम्ममा चाहिँ एबिसीमा उसले कुन बोलेको छ त्यसमा टिक लगाउने है, एक्जाम्पलमा भने जस्तो गरेर।
这是我的书。
这是我的书。
现在开始第六题。6。
先生，请喝茶。
先生，请喝茶。
7。
桌子上有你爱吃的水果。
桌子上有你爱吃的水果。
8。
对不起，我听不见。
对不起，我听不见。
9。
哪个杯子是你的？
哪个杯子是你的？
10。
医生，我的猫怎么样了？
医生，我的猫怎么样了？
第三部分，一共五个题，每题听两次。例如，
你好。
你好，很高兴认识你。
你好。
你好，很高兴认识你。
现在开始第11题。11。
你看见我的衣服了吗？
在椅子上呢。
11。
你看见我的衣服了吗？
在椅子上呢。
12。
这些苹果多少钱？
9块8。
12。
这些苹果多少钱？
9块8。
13。
下雨了，你怎么回去？
没关系，我去前面坐出租车。
13。
下雨了，你怎么回去？
没关系，我去前面坐出租车。
14。
喂，你睡觉了吗？
没有，我在看电视呢。
14。
喂，你睡觉了吗？
没有，我在看电视呢。
15。
名字和电话都写在上面了。
是的。
15。
名字和电话都写在上面了。
是的。
第四部分，一共五个题，每题听两次。例如，
下午我去商店，我想买一些水果。
他下午去哪里？
下午我去商店，我想买一些水果。
他下午去哪里？现在开始第16题。16。
现在3点，小王说他20分钟后来。
小王几点来？
现在3点，小王说他20分钟后来。
小王几点来？17。
我儿子今年10岁，很喜欢学汉语。
他儿子喜欢做什么？
我儿子今年10岁，很喜欢学汉语。
他儿子喜欢做什么？18。
我下星期坐飞机去北京。
他怎么去北京？
我下星期坐飞机去北京。
他怎么去北京？19。
这是你的电脑，很漂亮。
那个电脑怎么样？
这是你的电脑，很漂亮。
那个电脑怎么样？20。
我和李先生认识5年了。
他和谁认识5年了？
我和李先生认识5年了。
他和谁认识5年了？
好的，现在是朗读部分。So अब चाहिँ
听力考试现在结束。
Okay, so हाम्रो यो रिडिङ लिसनिङ पार्ट सक्यो। सो अब रिडिङको लागि चाहिँ तपाईँहरूसँग 17 मिनट्स टाइम हुन्छ। सो 17 मिनट्समा सबै कम्प्लिट गर्ने है त। म यहाँ टाइम सेट गर्छु। 你们开始吧。So time up भन्ने बित्तिकै
रिप्ले गर्न मिल्दैन?
अह, this is your exam.
Okay, okay.
ल, मैले टाइम स्टार्ट गरेँ। अब 朗读 यो सबै रिडिङ पार्ट कम्प्लिट गर्नुहोस् है त 17 मिनट्समा। मैले तपाईँहरूलाई पिडिएफ नै सेन्ड गरिदिएको छु। सो जो जसको सकिँदै जान्छ आफैले पिडिएफ खोलेर गर्दा पनि हुन्छ है त रिडिङ पार्ट चाहिँ।
请问老师，
写完了吗？
我写完了。
好的，मेरो पर्सनल उसमा सेन्ड गरिदिनुहोस् है त एन्सरहरू।
हुन्छ मिस।
अनि चेक गर्नुभयो एकचोटि, टाइम अझै बाँकी छ, सो ठ्याक्कै 17 भयो, सो एकचोटि एन्सर पनि सबै हेर्ने है त। 20 मिनटसम्म टाइम भयो। एक्जाममा चाहिँ 3 मिनट्स तपाईँलाई एन्सर सार्नलाई हुन्छ। अब अहिले त यहाँ एन्सर लेखिसक्नु भएको छ, सो एकचोटि चेक गर्ने सबै। सो अब 2 मिनट्समा सबैजनाले कम्प्लिट गर्ने अनि जति सकेको छ त्यति नै सेन्ड गर्ने।
नेटवर्कै राम्रो भएन कि मेरो।
अब 1 मिनट मात्र बाँकी छ, 1分钟。好的。好的，时间到了。ल अब सबैजनाले जति सक्नुभयो त्यति नै सेन्ड गर्नुहोस् है त। सो 47 भयो, 48मा सबैले सेन्ड गरिसक्नुहोस्। अब नलेख्नुहोस् है, जति लेखेको छ त्यति नै सेन्ड गर्ने। राजकुमार हजुरले पनि सेन्ड गरिदिनुहोस् त।
अब कति दिनुहुन्छ मिस क्लास? 还有几天有上课？
你们说什么了？
我们的课还有几天？
ओके, सो आज चाहिँ तपाईँहरूको लास्ट डे भयो क्लासको होइन। म यो चेक गरेर सब तपाईँहरूको मार्क्स तपाईँहरूलाई देखाइदिन्छु। अनि त्यसपछि भनेको हाम्रो अब भोलिदेखि क्लास हुँदैन। So if you want to continue HSK 2 भने चाहिँ सरसँग एकचोटि कन्ट्याक्ट गर्नुहोस्। अब HSK 1 नै गर्छु भने त सो म तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि एउटा लिङ्क सेयर गरिदिन्छु, त्यसमा गएर चाहिँ मक टेस्टहरूको प्र्याक्टिस गर्ने आफैले। अनि अब क्लास भइरहेको बेलामा चाहिँ सकेसम्म एक्जाम दिइहाले पनि हुन्छ आफैले प्र्याक्टिस गरेर है त।
हाम्रो त एकजना मिस थियो नि, कस्तो हुँदैछ उहाँको HSK 2मा?
HSK 2?
एकजना मात्रै पढ्नु भयो।
उहाँको पनि हिजो एक्जाम भएर सकिसक्यो। सो उहाँको पनि हिजो एक्जाममा 200 आउट अफ 200 ल्याउनु भएको थियो। अब फ्यु डेज प्र्याक्टिस गरेर चाहिँ उहाँले एक्जाम दिन्छु भन्नुभएको छ। अनि maybe she will start HSK 3 पनि।
ए।
उहाँ त फेरि एकदम टाइम निकालेर पढ्ने मान्छे हो नि त।
ए। मैले अचेल भोलि
ओके, सो म यो लिङ्क सेयर गरिदिन्छु तपाईँहरूलाई है। यो मन्डारियन बिन भन्नेमा यसमा चाहिँ तपाईँहरूले आफ्नो मक टेस्ट प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। सो यो भनेको हाम्रो पार्ट HSK 1 को हो। सो यहाँनिर चाहिँ के हुन्छ त, जस्ट क्लिक here, अनि माथि अडियो प्ले हुन्छ है, माथि अडियो प्ले छ। अनि यहाँ मुनि चाहिँ तपाईँहरूले कपीमा लेखिराख्नु पर्दैन। यसमा चाहिँ you can just true or false यहाँनिर टिक लगाए हुन्छ। यो फर्स्टको एन्सर ट्रु भने ट्रुमा टिक लगाउने, फल्स हो भने फल्स गर्ने अडियो सुनेर है। अनि त्यसपछि यहाँ लास्टमा चाहिँ हाम्रो ओके, सो यो पनि त्यही भयो, सेलेक्ट गर्नेवाला भयो, कुन अप्सन हो एबिसिडीमा, यो हाम्रो सेकेन्ड पार्टको भयो पिक्चर सेलेक्ट गर्नेमा। सो यिनीहरू गरिसकेपछि तपाईँको एट the इन्डमा चाहिँ भ्यू रिजल्ट भन्ने हुन्छ है। सो तपाईँले आफ्नो मार्क्स कति आयो भन्ने यहीँ अड्कल्न मिल्छ। सो यहाँ गरिसकेपछि तपाईँको रिजल्ट चाहिँ मेरो चाहिँ correct answer 2 out of 20। So 20मा मैले यत्तिकै गरिदिएकोमा दुइटै मिलेछ। सो ट्रु फल्स, अब यहाँ मिस्टेक आयो भने क्रस भनेर आउँछ। सो यो चाहिँ तपाईँहरूले आफ्नो एक्जाम दिनको लागि यहाँबाट प्र्याक्टिस गर्दा हुन्छ। 20वटा लिसनिङको भयो। अब रिडिङको प्र्याक्टिस गर्नलाई यहाँ रिडिङमा क्लिक गर्ने है त। सो यो लिङ्क म सेयर गरिदिन्छु, यहाँबाट प्र्याक्टिस गर्नुहोस्।
हाम्रो HSK 2 सुरु भयो भने कहिलेदेखि हुन्छ मिस?
अब यस्तो HSK 2 को कोले पढ्ने, तपाईँहरू सबैजना पढ्नुहुन्छ भने त यही टाइम राखेर पढ्दा नि भइहाल्यो। अब तपाईँहरू मध्येमा को को पढ्न इन्ट्रेस्टेड हुन्छ त्यही अनुसार अब सरसँग कन्ट्याक्ट गर्नुहोस् पढ्छु भनेर, अनि कतिजना स्टुडेन्ट हुन्छ त्यही अनुसार क्लास रन हुन्छ नि।
हुन्छ, फेरि नपढेर त काम पनि त लागेन, फेरि यो के हात्ती छिर्यो पुस अड्क्यो भने जस्तो हुन्छ।
अब रिभाइज गर्दै गर्नुहोस्। अनि अब आफै पढ्छु म HSK 2 आफै गर्छु भन्नुहुन्छ भने ठिकै छ, म क्लास लिएरै गर्छु भन्नुहुन्छ भने एकचोटि सरसँग कन्ट्याक्ट गर्नुहोस् न। अनि म चाहिँ अब के भन्छु भने HSK 1 हामीले यत्रो 2 मन्थ्स पढिसकेको छ, सो अझ रिभाइज गर्नुहोस्, यही के अरे वेबसाइटहरूबाट प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि एक्जाम दिए पनि हुन्छ। पछि दिन्छु एक्जाम भन्नुभयो भने त्यो पढेको नि बिर्सिसक्छ, सो एक्जाम पनि दिनलाई अलिक झ्याउ नै हुन्छ होला। सो प्र्याक्टिस गर्नुहोस् अनि डेट बुक गरेर एक्जाम दिइहाले नि हुन्छ।
अनि म्याम यो क्लास अब चाहिँ अब आजदेखि यो लास्ट हो, अब रन हुँदैन है?
आज लास्ट मक टेस्ट। अब यसोबाट तपाईँहरूको के कतिको भइरहेछ भनेर हेर्न मिल्छ। म यो चेक गरेर एन्सर चेक गरेर तपाईँहरूलाई सेन्ड गरिदिन्छु।
एक्जाम दिने भन्नुभएको चाहिँ के हो मिस?
यस्तो एक्जाम भनेको हाम्रो यो त अहिले क्लासमा मक टेस्ट दिएको भयो होइन, यहीवाला सेम यही प्याटर्नमा चाहिँ तपाईँहरूको रियल एक्जाम हुन्छ क्या।
हजुर
यो चाहिँ हाम्रो लेभल वाइज अब तपाईँको HSK 1मा चाहिँ टोटल 200 मार्क्स ल्याउनुपर्छ। अब पढ्नको लागि हो भने हाम्रो HSK 1 China जानको लागि HSK 1 HSK 2 marks छ क्या।
हजुर।
ए।
यो चाहिँ आफ्नो लेभलको एक्जामिनेसन हो। हाम्रो यो आइएल्सहरूमा एक्जाम दिन्छौँ नि, त्यस्तै यो चाहिँ चाइनिज लेभलको एक्जाम हो कि।
ए।
अनि कहाँ गएर दिनु पर्छ एक्जाम?
हिजो क्लास
यो एक्जाम दिनलाई त तपाईँहरूले अनलाइन बुक गर्न नि मिल्छ, अरू सरलाई कन्ट्याक्ट गरेर सरलाई बुक गर्न लगाउँदा नि हुन्छ।
ए, हिजो क्लास भयो कि नै म्याम? म त हिजो बाटो बाटोमा फसेँ। म उसमा नेसनल टुर गाइडमा मैले चाहिँ मेरो अहिले चाहिँ म पास गरेँ होइन, त्यसले गर्दाखेरि म बिजी भएँ, 2-3 दिन क्लासै लिन पाएन।
हिजो र अस्ति भनेको हाम्रो 2 दिन त रिभिजन, 3 दिन भयो रिभिजन क्लासै भयो। सो रिभिजन क्लासमा हामीले भोकाबुलरीहरू नै युज गर्नलाई, सेन्टेन्स क्रिएट गर्नलाई मात्र प्र्याक्टिस गरेको थियो। त्यो एकचोटि तपाईँले आफैले पनि प्र्याक्टिस गर्नुहोस्, सेन्टेन्स बनाउनुहोस्, कम्प्लिट गर्नुहोस्।
ए हजुर,
सो स्पिकिङको लागि प्र्याक्टिस हुन्छ।
हुन्छ, म गर्छु। त्यो जुन हिजोको हजुरले चाहिँ अब क्लास लिनुभयो भने त्यसको चाहिँ रेकर्डिङ पठाइदिनु होला म्याम।
ए ओके, मैले हिजोको क्लासको सेन्ड गरेको छुइनँ, म सेन्ड गरिदिन्छु है त। सो यो
हुन्छ।
म्याडम,
रिजल्ट पनि म एकछिनमै सेन्ड गर्छु है, सबैको चेक गरेर अनि पठाइदिइहाल्छु म। हजुर, के भन्न लाग्दै हुन्थ्यो केशवराज?
मक टेस्टको लागि के गर्नुपर्छ? कि पेमेन्ट गर्नुपर्ने हुन्छ कि के हुन्छ?
तपाईँले HSK 1 को एक्जाम दिनुहुन्छ भने चाहिँ पेमेन्ट गर्नुपर्छ।
के कति हो म्याम, हजुरलाई केही जानकारी छ?
मलाई अहिले यसको चाहिँ एक्ज्याक्ट थाहा भएन हौ कति छ।
अनि यो जतिखेर पनि हुन्छ कि एउटा निश्चित टाइम हुन्छ?
अब यो पनि टाइम हुन्छ, यो जहिले पनि दिन मिल्दैन, यो कुन कुन टाइममा ओपन भएको हुन्छ। सो यो मन्थमा एउटा एउटा कुन कुन मन्थमा ओपन हुन्छ कि, सो त्यही अनुसार बुक गरेर दिनुपर्ने हुन्छ।
त्यो गर्नुको के फाइदा छ?
भनेपछि
यो भनेको चाहिँ तपाईँहरूको एक्जामको मेरो लेभल यतिको छ भनेर सर्टिफिकेट आउँछ एउटा तपाईँहरूलाई, त्यो देखाउन मिल्छ।
ए, त्यो पछि त्यो भएन भने HSK 2 HSK 3 join गर्न मिल्दैन?
मिल्छ। यस्तो हो, अब आफूले भर्खर पढेको भएर यो एक्जाम दिन्छु भनेर सर्टिफिकेट लिइहाल्नु भयो भने ठिकै छ। अब तपाईँले म HSK 1 नदिकन HSK 2 पढेर HSK 2 को एक्जाम दिन्छु भन्नुभयो भने HSK 1 को भन्दा HSK 2 को मान्यता हुन्छ। अब 2 पनि नदिकन एकैचोटि 3 लेभल सक्नुहुन्छ र 3 दिन्छु भन्नुभयो भने HSK 1 2 count नभइकन HSK 3 level, जति हाई लेभल हुँदै त्यतिको सर्टिफिकेटले काम गर्दै जाने हो कि। मेन चाहिँ यो स्टुडेन्टहरूले एक्जाम दिइहाल्छन् होइन, स्टुडेन्टलाई त बाहिर जान एप्लाई गर्नलाई हुन्छ। सो HSK 1, HSK 2, HSK 3 यो स्टुडेन्टहरूले छिटो एक्जाम दिन्छ। तपाईँहरू पनि एक्जाम दिनुहुन्छ भने दिँदा भयो भनेको,
ए,
त्यसको लागि के कति रहेछ बुझाउनु म्याम।
कम्पलसरी दिनै पर्छ भन्ने छैन। एकचोटि सरसँग कन्ट्याक्ट गर्नुहोस् न, म नि हेरिदिन्छु के कति छ, कहिले कहिलेको लागि छ भनेर म नि चेक चाहिँ गरिदिन्छु एकचोटि है त।
टाइमहरू थाहा हुनु पायो भने त्यसपछि नभए एक क्लासलाई कन्टिन्यू अब HSK 2मै रनिङ गर्नुपर्छ जस्तो देखिरहेको कि मैले।
अब HSK 1 त बेसिक भइहाल्यो, यो पढिसकेपछि तपाईँहरूले अब यही अनुसारको सेन्टेन्सहरू बनाउने, जस्ट 150वटा एक्स्ट्रा एड हुने मात्र हो HSK 2मा पनि। अनि अब HSK 1 नदिकन HSK 2 दिन्छु भन्नुहुन्छ भने नि हुन्छ, केही प्रब्लम हुँदैन
अनि म्याम, त्यो HSK 2को फी कति के कति हजुरलाई केही जानकारी छ?
पढ्नको लागि।
हजुर हजुर।
यो पेमेन्ट बारे चाहिँ सबै सरले नै डिटेल्समा भनिदिनुहुन्छ हजुरहरूलाई है।
ए ओके दा, ओके दा।
हस् ल, म यो सेन्ड गरिदिन्छु है त। अरू केही क्वेसन सोध्नु छ भने सोध्नुहोस्। अब क्लास भोलिदेखि हुँदैन, सो प्र्याक्टिस चाहिँ गर्दै गर्नुहोस् न, चाइनिजलाई यत्तिकै नछोडिदिनुहोस्, फेरि बिर्सिहाल्छ।
हुन्छ मिस।
जस्ट रिभिजन गरिराख्नु, हामीसँग टेक्स्ट बुक वर्कबुकहरू अलरेडी छ, सो क्यारेक्टरहरू लेख्न प्र्याक्टिस गर्नुहोस्। अब हामीले HSK 1मा क्यारेक्टरै थाहा हुनुपर्छ भन्ने त छैन, तर पढेको जति याद भयो भने HSK 2लाई HSK 3लाई अझ हाई लेभलमा या तपाईँहरूलाई नै इजी हुने हो कि। सो क्यारेक्टर प्र्याक्टिस गर्नुहोस्।
म
अब
HSK 3तिर जम्प गरिदिउँ कि क्या हो है मिस, के हो?
HSK 3मा चाहिँ अब टोटल्ली क्यारेक्टर हेर्नै पर्छ फेरि। अब HSK 1 2मा चाहिँ तपाईँको क्यारेक्टर इम्पोर्टेन्ट त्यस्तो छैन, बट HSK 3मा गइसकेपछि चाहिँ HSK 3को स्टुडेन्ट भइसकेपछि चाहिँ मैले HSK 3 लेख्न सक्नुपर्छ भन्ने हुन्छ। त्यो चाहिँ लाइक एउटा क्यारेक्टर पनि कम्पलसरी नै हो त्यसमा चाहिँ।
त्यो क्यारेक्टरकै लागि जान खोजेको खोज्नु चाहिँ।
हुन्छ, एकचोटि अनलाइनमा पनि HSK 2को बारेमा रिसर्च गर्नुहोस्, अनि म सक्छु जस्तो लाग्छ भने डाइरेक्ट HSK 3मा गए नि हुन्छ।
अँ के मिस, म त्यस्तै गर्नुपर्छ जस्तो लाग्यो।
एकचोटि आफै रिसर्च गर्नु, आफैलाई एक्जामिन गर्नु, अनि म सक्छु HSK 2 सक्छु जस्तो लाग्छ भने HSK 3मा जम्प गर्दा नि हुन्छ।
हुन्छ।
अन्त
छिटो हो। हुन्छ।
ल म अहिले सेन्ड गरिदिन्छु है त चेक गरेर चाहिँ।